साथीहरू, यहाँहरूलाई स्वागत छ आजको न्यू डे न्यू ब्लगमा। अनि यहाँ चाहिँ मैले चुकन्दर बीटरुट रोपेको थियो साथीहरू। अनि एक प्याकेट मध्ये थोरै नै फल्यो, धेरै फलेन। अनि धेरै ठुल्ठुलो पनि भइसकेको थिए। त्यही भएर यहाँ चाहिँ म उखुलेर यसको चाहिँ अनि कोरेसोमा कोरेर अनि सुकाएर चाहिँ पाउडर बनाउने छु है साथीहरू। हेर्नुहोला, मैले आफै फलाएको यो बीटरुट। को कोलाई मनपर्छ बीटरुट भन्नुहोला है। दुईटा। अनि यहाँ पनि छ साथी, धेरै छैन, उ त्यो बिउ पकाउनलाई राखेको। अनि एउटा चाहिँ यहाँ छ, यो नि ठुलो छ साथीहरू, निस्की। अनि यो भाँडामा रोपेको थिएँ साथीहरू, यहाँ एकदमै टाइट भयो। मसिनो मसिनो चाहिँ निकालिदिने छु, एक दुई झाङ चाहिँ छोडिदिने छु है छिप्पिनको लागि। यी पुन्टे कति क्युट, एउटा एउटा झिकेर खानुहुन्छ डेली। यी साथीहरू बीटरुट र गाजर खानु पर्यो अब धोएर। साथीहरू, यो चाहिँ हाम्रो बीटरुट। अनि मैले चाहिँ यसको बोक्रा तासेर अनि धोई पखाली गरिसकेको छु। अब चाहिँ हामी कोरेसोमा कोरेर पाउडर बनाउनलाई सुकाउने छौँ साथीहरू। कोरेसोमा कोरेर अनि घाममा सुकाउने छौँ है। कति दिनसम्म ड्राई हुन्छ त्यहाँपछि पिस्ने छौँ मिक्सरमा। मामुली गर्छु नि। है साथीहरू, मैले चाहिँ कोरेसोमा कोरेर घाममा राखिदिएको छु सुक्नलाई। अब कति दिनमा सुक्छ कुनी, अब घाम कतिको लाग्छ। साथीहरू, हाम्रो बीटरुट चाहिँ यतिको सुकिसकेको छ। एक दुई घाम सुकाएको थिएँ मैले, दुई घाम सुकाएँ। अब चाहिँ मिक्सरमा पिस्ने छौँ। यहाँ चाहिँ एक लट पिसिसकेको छु है साथीहरू मैले। साथीहरू पिस्ने छु अब चाहिँ है। उता होइन, यता यता यता। साथीहरू, अब चाहिँ बट्टामा हालेर स्टोर गर्न सक्नुहुनेछ हजुरहरूले।